विशेष खरसाङको लागि यो क्वारेन्टाइन सेन्टर मात्रै बनिएको हो, यो आइसोलेसन सेन्टर चाहिँ होइन। र यो चाहिँ विशेष हाम्रो जिटिए चेयरम्यान साहेबको पहल र हाम्रो एडमिनिस्ट्रेसन के अरे डिएम म्याडमको अर्डर अनुसारमा चाहिँ यहाँ एउटा क्वारेन्टाइन सेन्टर बनाउने प्रयत्न भइरहेको छ। र यो हामीले विशेष प्रायः मोटामोटी हामीले भित्र जुन चाहिँ एज पर के अरे हेल्थको डाइरेक्टिभ्स अनुसारले हामीले त्यो 7 फिटसम्म त्यो क्वारेन्टाइन सेन्टरमा वासेबल टाइपको एउटा टाइल्स भए पनि या नभए एउटा पोलिथिन सिट लगाएर एउटा के अरे दबाईहरू छिर्काउ गर्नु लागि भनेर त्यो सबै कुरो हाम्रो रेडी भइसकेको छ। र विशेष यहाँ हाम्रो अब अहिले चाहिँ हाम्रो 20 बेडेड क्वारेन्टाइन सेन्टरको लागि हामीले मोटामोटी हाम्रो सबै कुरो कामहरू भइसकेको छ। खालि एक दुईवटा जस्तो कि यो सेनिटरी कतिवटा प्रब्लम भएकोले गर्दा यो 40-50 वर्ष अगाडि यो टोइलेटहरू जामहरू लाइनहरू रहेछ र यो लाइनहरूलाई चाहिँ पर्मानेन्टली हामीले खोल्ने प्रयत्न गरिरहेको छौँ र प्रायः खोली पनि सकेका छौँ। र यो कतिवटा कामहरूले गर्दाखेरि अझै हामीलाई 3-4 दिन चाहिँ समय लाग्छ जस्तो छ। हजुर, यो चाहिँ अब जोइन्ट नै भनौँ, अब डिएम को निगरानीमा हो र हामीले जिटिएबाट चाहिँ हामीलाई चेयरम्यान साहेबको अर्डर अनुसारले हामी कन्स्ट्रक्सन के अरे हाम्रो खरसाङ इन्जिनियरिङ डिभिजन जुन चाहिँ जिटिएको इन्जिनियरिङ सेटअपले चाहिँ हामीले यो कतिवटा कामहरू गरिदिँदैछौँ। र अरू पिएचई विभाग पनि सँगसँगै पानीको लागि उहाँहरू पनि काम गरिरहेको छ। अहिले हामीले पम्पहरू यहाँ फिटहरू गर्दैछौँ, किनभने यहाँ पानीको चाहिँ मुनि 8000 लिटरको रिजर्भर रहेछ र माथि ट्याङ्कीमा चाहिँ 6000 छ र त्यो 8000लाई माथि ट्याङ्कीमा चढाउनु लागि यहाँ पम्पहरू हामीले सबै सेटहरू गर्दैछौँ। र पिएचई भयो, हामी खरसाङ इन्जिनियरिङ डिभिजनले अहिले कामहरू गर्दैछौँ। र यो हामीले जति काम गरिसकिसकेपछि चाहिँ हामीले हेल्थ या एडमिनिस्ट्रेसन एसडिओ साहेबलाई जानकारी गराउँछौँ र उहाँहरूले फेरि बेडहरू प्रायः अस्ति ल्याइ पनि सकेको थियो र अहिले उहाँहरूकै निरीक्षणमा छ र त्यो बेडहरू ल्याइवरी फेरि यसलाई सेटहरू गरेर सायद हप्ता दिन आउँदो हप्ता दिनसम्ममा चाहिँ यो सबै कम्प्लिट भएर रेडी हुन्छ जस्तो छ।
यहाँनिर खरसाङको यो माथिल्लो भेगमा टिबी हस्पिटलको पाखामा जुन चाहिँ रेलवे डिपार्टमेन्टको एउटा प्रेमिसेस थियो र यसलाई एकपल्ट यो टोटल एरियालाई मेडिकल कलेजको प्रस्तावना पनि भएर जिटिएले पहल गर्दाखेरि पछि अलिक त्यसमा केही गडबडी आएर चाहिँ त्यो मेडिकल कलेजको चाहिँ अहिले प्रपोजल अहिले ठप्प रहेको छ। तथापि यो खाली रहेको ठाउँमा चाहिँ क्वारेन्टाइन सेन्टर अहिलेको कोभिड-19को जुन चाहिँ वर्ल्ड वाइड प्रब्लम छ यो विषय लिएर हाम्रो यो क्षेत्रमा सानो यो ठाउँमा चाहिँ एउटा क्वारेन्टाइन सेन्टर खोल्ने अरू पनि कतिवटा प्रपोजल्सहरू छन् खरसाङमा र यहाँनिर यो डाबिल पाखामा चाहिँ यो ठाउँमा चाहिँ क्वारेन्टाइन सेन्टर खोल्ने जुन चाहिँ एउटा प्रपोजल थियो। यहाँनिर अस्ति नै एकपल्ट यहाँनिर चाहिँ के अरे सामानहरू ल्याएर आएर सब डिभिजनल मेजिस्ट्रेट को पहलमा अथवा यहाँ त्यो सामानहरू आएको थियो। यहाँनिर चाहिँ त्यति बेला चाहिँ पब्लिक रिपर्केसन चाहिँ अलिकति नेगेटिभ भइदियो। किनभनेदेखि नेगेटिभ भइदिनुको कारण पनि पब्लिकले जुन चाहिँ गरेको पनि माने सठिकै लाग्यो। किनभनेदेखि न पब्लिकलाई कुनै जानकारी थियो, न यहाँ एरिया काउन्सिलर मै हो र न मलाई जानकारी थियो, मलाई पनि जानकारी थिएन र खरसाङ नगरपालिकालाई पनि कुनै जानकारी थिएन। त्यस्तो माने अलिकति अगावै हुनुपर्ने र त्यो रिपर्केसन हुँदाखेरि चाहिँ यहाँनिर अलिकति झैँझमेला भएको खबर हामीले प्राप्त गऱ्यौँ। त्यहाँदेखि पछाडि त्यो सामानहरू सबै फर्काएर लगेछ। दुई गाडी दुई ट्रक सरसामानहरू, बेडहरू, फर्निचर्सहरू, टेबल चौकीहरू इत्यादि इत्यादि जति मेडिकल उयसमा चाहिने क्वारेन्टाइन सेन्टरमा चाहिने सरसामानहरू चाहिँ ल्याएको थियो रहेछ। सबै फर्काएर लगिएपछि यहाँनिर अलिकति ठप्प स्थिति भयो र त्यसलाई चाहिँ फेरि पछाडि एसडिओ साहेबले, सब डिभिजन मेजिस्ट्रेट साहेबले चाहिँ नगरपालिकासँग सम्पर्क राखेर गर्दा फेरि कुराकानी अगाडि बढाउने कुरा गर्दाखेरि चाहिँ यहाँनिर हामी खरसाङ नगरपालिकाको म यहाँको स्थानीय काउन्सिलर भएँ, अरू काउन्सिलर साथीहरूसँग मिलेर नगरपालिका हामीले यहाँनिर एउटा पब्लिकलाई कन्भिन्स गराउनु अथवा पब्लिकलाई कन्भिन्स मिन्स अब पब्लिक त सबैजना कन्भिन्स नै हुन्छ, सबैले सबैको प्रब्लम सबैलाई थाहै छ। तथापि what is quarantine, what is isolation centre, what is covid positive लाई ट्रिटमेन्ट गर्ने हस्पिटल इत्यादि विषयमा चाहिँ हामीले राखेर यहाँ सबैजनालाई हामीले बुझायौँ, सम्झायौँ।
र कुराकानी अब हामी सबैजना पर्फेक्ट हुँदैनौँ, हामीले पनि जति जानेको कुरो चाहिँ भन्यौँ, हामी पनि जम्मै त जान्दैनौँ, कसरी जान्नु पनि यो संसारले नबुझेको भाइरस, संसार सबै नै साइन्टिस्टहरू, डक्टर्सहरू, अरू जति पनि यो क्षेत्रमा हुने रिसर्चहरू चल्दैछ, यसमा खोजी चल्दैछ।